रुन हुँदैन, मलाई धेरै माया लाग्छ नि त, ऊ रोएको म हेर्न सक्दैन नि त। अनि झन् त्यस्तो भने झन् रोएर बस्छ। अनि
किन तपाईँ रुन चाहिँ किन रुनुहुन्छ त?
अब त्यसरी अब वचनहरू लगाउने, अब कराउने।
के के भनेर वचन लाउनुहुन्छ उहाँले भन्नुभयो?
त्यस्तै हो। अब म मेरो अगाडि अब ऊ रिसायो भने मलाई त्यस्तो नराम्रो लाग्छ। अब के कुरामा रिसायो, अब म हुन्छ नि अब हरेक कुराहरू दिनभरि रुममा बसिरहेको हुन्छ, अनि ऊ चाहिँ काम गरेर आइरहेको हुन्छ। अब यस्तो भयो भनेर रिसाएको हो कि के भनेर रिसाएको हो, म चाहिँ बसिरहेको हुन्छ दिनभरि, त्यस्तो लाग्छ नि त।
कहिले काहीँ निस्केर जाने भन्नुहुन्छ?
त्यस्तो निस्केर त भने होइन।
भनेन।
हजुर।
त्यस्तो त म कहिले नि भन्दैन। त्यस्तो मुखबाट आएको भए म यसरी किन खोज्दै हिँड्नु पऱ्यो र?
भनेपछि अब भोलिको दिनमा अब तपाईँहरूको सम्बन्ध सुध्रिन्छ नि होइन?
मबाट त एकदम सुध्रिने हो।
सुध्रिन्छ है।
हजुर।
माया चाहिँ धेर गराए जस्तो छ क्या भाइले होइन? माया चाहिँ गर्ने अनि फेरि त्यो मायाभित्र चाहिँ फेरि अर्को खालको शङ्का गर्ने खालको माया जस्तो लाग्यो क्या।
शङ्का पनि गर्ने, शङ्का गर्ने होइन?
होइन, शङ्का गर्ने माया भन्दा नि अब मैले चाहिँ के भने उसले पहिलाको आइडियाहरू चलायो भने ऊ कुनैसँग बोल्यो होला, आज एउटा कुरा हुन्छ भोलि एउटा कुरा। मैले हिजो बेलुका नै भने उसलाई, आज एउटा कुरा गर्छ भोलि एउटा कुरा गर्छ, आज एउटा कुरा गर्छ भोलि एउटा कुरा गर्छ। अनि त्यो त्यसरी बढ्दै बढ्दै गएपछि अब मलाई ऊ छोड्न मन लाग्छ, तिमीले उसलाई उसँग बिहे गर्न मन लाग्छ, त्यही भएर अर्को आइडी खोलेर चलाऊ भनेको क्या मैले चाहिँ।
होइन, यदि तिमी त्यो के अरे माया छ भने त त्यस्तो कुरा आउँदै आउँदैन नि,
भनेपछि तपाईँलाई चाहिँ भोलि उहाँले
होइन, उसले छोडेर गयो भने म कसरी बाँच्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
जो जतिसुकै उ भए पनि।
भनेपछि भोलि तपाईँलाई चाहिँ उहाँले छोडेर जाला कि भन्ने कि डर छ होइन?
हजुर, त्यही डरले त म त्यही कुराहरू गरिरहेको हुन्छु उसलाई।
अनि फेरि अनि त्यो डरले त्यही कुरो गरेर फेरि त्यही कुराले गर्दा साँच्चीकै उसले छोडेर गयो भने त अनि
जान त जाँदैन उसले छोडेर,
त्यस्तो गर्नु भएन नि त भन्न खोजेको।
अनि त्यस्तो त गर्दैन। अब चाहिँ म त्यस्तो पहिलाको कुराहरू चाहिँ गर्दैन।
अब थाहा भएन होइन।
अब उसले के भन्छ होइन, उसको कुराहरू पनि सुन्छु। उसको कुराहरू मैले नसुने होइन, उसको कुराहरू धेरै सुनेर पनि हिँडिरहेको हो म। उसले जे भन्छ मैले त्यही मानिरहेको हो।
ए
त्यो दिन चाहिँ ठ्याक्कै अनि के अरे बहिनी किन छोडेर गएको खास त्यो दिन उहाँसँग केही डिस्कस भएको थियो कि त्यो कुरामा होइन? अब म बेलुका तरकारी लिएर आउँछु भनेर भनेको थियो अरे।
त्यो
अनि बिचमा चाहिँ उहाँ म बहिनीले बहिनी चाहिँ त्यो दिन चाहिँ किन छोडेर गयो उसलाई, के मनमा आएर
त्यो दिन त डिस्कस परेको थिएन। अब मलाई चाहिँ यस्तो लागेको थियो कि अब झगडा पऱ्यो बित्तिकै अब त्यतिखेरै हिँड्दा पनि अब झन् तनाव होला भनेर। त्यसको दुई तिन दिन अगाडि अब त्यस्तै फेसबुकहरू टिकटकहरू त्यस्तै अब नेट चलाएकोमा त्यस्तै सानो त्यस्तै डिस्कस भएको थियो। अनि मैले चाहिँ त्यस्तो अर्कोसँग बिहे गर्छु त्यस्तो भनेर चाहिँ सोचेँ। म बिहे गर्ने भए पहिला पनि अब म मेरो बाबु मैसँग राखेर म कति दुःख गरेर त्यो बाबुलाई शिशु स्याहारमा राखेर हुन्छ कि उ गरेर मैले त्यसरी त्यो बाबुलाई उ गरेँ, हुर्कायो। अनि पछि म बिहे गर्ने भए पहिला पनि 2-3 वर्ष म एक्लै बसेँ, पहिला पनि बिहे गर्थेँ म। अनि अब त्यसरी म त्यस्तो बिहे गर्ने मान्छे चाहिँ होइन, अब यस्तो खोज्नु हुँदो रहेछ कि के गर्नु हुँदो रहेछ भनेर म बसिरहेको थिएँ। ऊ अब उसले पहिल्यै कुरा हुन्थ्यो उसको र मेरो चाहिँ, अनि के गरी त भागेर गयो भने त तँलाई म मिडिया ल्याएर खोज्छु भनेर भन्दा भन्दै थियो। अनि
साँच्चीकै लाग्यो
भन्न चाहिँ भन्नुभएको थियो। अनि उसले कतिको माया गर्दो रहेछ भनेर त्यो गरेर म त्यतिकै बसिरहेको थिएँ।
भनेपछि उहाँले मिडियामा आएर नखोज्नु भएको भए तपाईँ नफर्किने होला हुनुहुन्थ्यो।
अब नफर्किने भन्दा पनि फर्किन त अब फर्किन्थ्यो त्यस्तो।
अलि टाइम लाग्थ्यो होला होइन?
तर यति धेरै माया चाहिँ, यति धेरै माया हुँदैन थियो होला होइन?
हजुर।
तपाईँलाई उहाँको भिडियो हेरेपछि झन् बढी माया लाएर आयो नि त होइन?
हजुर।
उहाँले जाँड रक्सी कति खानुहुन्छ?
नै जाँड रक्सी त खानुहुन्न।
खानुहुन्न। तपाईँलाई कुटपिट पनि गर्नुहुन्न?
जाँड रक्सी मैले त भन्छु उसलाई अब खाए पनि त्यो जाँड रक्सीहरू चाहिँ त्यो लोकल रक्सीहरू चाहिँ खाने होइन। खाए पनि रुममा ल्याएर यस्तो अब कोही कोही बेला अब काम गर्ने मान्छे गल्छ थाक्छ नि त, त्यो बियरहरू चाहिँ ल्याएर रुममै खानु भनेर।
ए ब्रान्डेड खानु पऱ्यो। ज्यानी श्रीमती अगाडि
त्यस्तो के ज्ञान श्रीमती
अलि राम्रो खानु पऱ्यो। लोकल खायो भने हुन त बिग्रिन्छ नि त, लोकल खायो भने मान्छेहरू कि स्वस्थ हुन्छ होइन, धेरै खाइरहनु मन लाग्ने हुन्छ। जस्तै बियर हो भने त यति धेरै केयर गर्नुहुँदैछ तपाईँको श्रीमतीले।
अस्ति त खाना नि मन लागेको थियो मलाई त।
खानु
जब ऊ छोडेर गएर 11 गते म रिपोर्ट गएर आएदेखि चाहिँ मलाई खान मन लागेको थियो।
रक्सी खानु लाग्छ, खानु भएन तर खानु भएन, कन्ट्रोल गर्नुभयो।
हजुर, मैले खाएन। हजुर,
अब चाहिँ नखानु झन् कहिले नखानु।
होइन, त्यो रक्सीहरू त मैले मुखमै हालेको छैन हाल्न चाहिँ। बियर चाहिँ अहिले कहिलेकाहीँ खान्छु, अब 2-3 हप्ताको एकचोटि। त्यो पनि त डेली खाने होइन। अब अस्ति 11 गते चाहिँ म अब यसरी किन बौलाएर हिँड्नु, जहाँ रक्सी खायो भने आँट पनि आउँछ, म खाएर हिँड्छु जस्तो चाहिँ लागेको थियो। तर मनले सम्हालेर राखेँ मैले, जसरी नै म झन् रक्सी जाँड रक्सी खाएर हिँड्यो भने यतातिर मान्छेले पनि मलाई के भन्ला, जाँड रक्सी खाएर बुढी कुटेर लाखाटेर उसले उसले खोजिरहेछ भन्छ भनेर चाहिँ मैले जाँड रक्सी खाएन, उसकै पछि मात्रै लागेँ म।
ए हेर्नु त तपाईँलाई चाहिँ जस्तै तपाईँ तब घर छोडेर जानुहुन्छ भने उहाँलाई थाहा थिएन, उहाँले चाहिँ जस्तै मासु लिएर आइज भन्नुभएको श्रीमतीले भनेर चाहिँ।
कहाँ त्यो दिनमा चाहिँ यस्तो भएको, म बिहान 6:30 बजे काममा गएको थियो, 11 बजे सँगै भात खाएको।
हजुर।
अनि ऊ उतापट्टि फर्केर भात खाएर थियो, म यतापट्टि फर्केर भात खाएँ।
बोलचाल थिएन त्यो बेलामा?
हजुर बोलचाल छ।
बोलचाल थिएन तपाईँ? ए
मैले यसरी प्याट्ट कुटेर किन टोलाएर भात खाएको भनेको, के भएको छ र म भनेको थिएँ कि यसले। अनि यसरी भात खाइरहेको मान्छे त यसरी प्याट्ट हान्दा त झसङ्ग हुन्छ नि त भनेको, त्यस्तो केही भएको छैन भनेको थियो। अनि बेलुका तरकारी नबनाऊ ल, म तरकारी लिएर आउँछु भन्दा हस् भनेको थियो। 6:30 बजीतिर आउँदा मान्छे छैन।
तरकारी लिएर आउनुभयो तपाईँले?
हजुर मैले मासु लिएर आएको। अनि ऊ अब प्रायः जस्तो नजिक नजिकको पसलमा जाँदैन थियो, अनि उता त्यही चोकतिर सुनगढी चोकतिर जान्थ्यो। अनि पक्कै तरकारी लिन गयो होला त्यतातिर भनेर म त्यो बाटो त मैले 10 चोटिभन्दा बढी हिँडेँ होला त्यो दिनमा। मेरो चप्पल हराएकै थाहा छैन त्यो दिनमा।
है तपाईँले त ल्याएको मासु पकाएर खानुभयो कि के भयो?
मैले त खाएन मासु त त्यत्तिकै भुटेर 2-3 दिन राखेँ अनि मैले फालिदिएँ।
के भयो त मासु अनि?
ऊ बिना त मैले त म जब यहाँ आउँदा पनि यहाँ आउनेसम्म पनि मैले केही पनि खाएको थिएन मैले।
केही खानु भएन।
हजुर पानी खान्थ्यो अनि हिँडिरहेको थिएँ म त।
भने श्रीमतीको धेरै माया लाग्छ होइन?
हजुर यस सबभन्दा धेरै माया लाग्छ उसको।
हुन्छ, हामी अब कुराकानीको अन्तिम अन्तिममा छौँ। यसो श्रीमतीलाई अलिकति माया देखाइदिनुहोस् न, तपाईँले माया गर्नु श्रीमतीलाई अलिकति
मैले देखाउनै पर्दैन, मेरो माया उसलाई थाहा छ।
है।
हजुर
यसो ल दुईजना यसो अलिकति अँगालसँगाल मार्नुहोस् त ल, हामी पनि हेरौँ तपाईँहरूको माया।
अँगालो बाँध्नु त के आफ्नो बुढीलाई
ल चुप्पा खाइदिनु एकचोटि बुढीलाई, बुढालाई पनि खाइदिनु त, हजुरले पनि खाइदिनु न, हजुरले पनि खाइदिनु त बुढालाई चुप्पा ल। लाज मान्नुभयो त, माया गर्दैन बुढालाई नै एकचोटि
माया लाग्दैन र?
होइन, माया लाग्छ।
माया लाग्छ, यसरी माया लाग्छ भने चुप्पा खाइदिनु त एकचोटि बुढालाई, लाज मान्नुभयो। भनेपछि अब आगामी दिनमा यसरी श्रीमानलाई छोडेर जानुहुन्न नि तपाईँ होइन?
नै जाँदिनँ।
ढुक्क हो।
हजुर
तर उहाँले आफ्नो बानीहरू चाहिँ अलिकति सुधार्नु पऱ्यो होइन?
हजुर।
जस्तै उहाँ श्रीमतीले जस्तै उहाँको बानी त तपाईँले भन्नुभयो होइन, जस्तै श्रीमतीले चाहिँ तपाईँलाई के कुरा चाहिँ गरिदिएन भने तपाईँलाई जस्तै खुसी हुन्छ होइन, श्रीमतीले सुधार्नुपर्ने बानी चाहिँ के छ?
मैले उसलाई त अब मैले उसको जे चलाउनु मन लाग्छ ऊ चलाओस्, अब
अब तपाईँ केही रोक्नुहुन्न अब,
रोक्न त केही रोक्दिनँ, पहिला पनि रोक्दैन थियो। मैले के भने चलाउनु त बोर त लाग्छ नि, अब कोठामा बसिरहेको मान्छे होइन।
फेरि तपाईँ अब आत्तिनु भयो अब
म आत्या छैन, अझै आत्या छैन।
होइन, भयो नि। अब मैले अलिकति केही कुराहरू जस्तै श्रीमती छोडेर जाला कि डरले अलिकति तपाईँ कुरा रोक्नु खोज्नु भएको थियो, साँच्चीकै छोडेर चाहिँ गयो भने झन् तनाव हुनु भएन। अब तपाईँ कुराहरू चाहिँ अब खुल्ला छोडिदिनुहुन्छ,
अब त झन् यो छोडेर गएँ नि, अब मलाई थाहा भइसक्यो नि त, यसरी खोज्यो भने भेट्ने रहेछ भनेर मलाई थाहा भयो नि त।
फेरि खोज्नु आयो भने छोडेर गयो,
हजुर म त खोजिरहने हो,
फेरि साँच्चीकै छोडेर अर्कोसँग पहिला गइदियो भने त
अरूसँग त पहिल्यै जाँदैन यो।
गयो भने के गर्नुहुन्छ?
जाँदैन।
यति धेरै कन्फिडेन्स छ तपाईँको श्रीमानप्रति, तपाईँ कुनै दिन साँच्चीकै छोडेर जानुभयो भने के गर्नु? कहिले काहीँ सोच चल्छ चल्दैन?
उसले त साँच्चीकै छोडेर गयो भने म त,
नै मैले म त छोड्दिनँ।
छोड्नुहुन्न
उसले साँच्चीकै छोडेर गयो भने मेरो एक मुठी प्राण नजान्जेलसम्म त म त उसलाई खोजिरहने हो। एक न एक दिन त कस्तो नभेट्ला त, ऊ अरूैसँग बिहे गरेर गयो भने।
है? बिहे यति बिहे गरेर गइहाल्नु भयो भने त फेरि तपाईँले भेटेर पनि के गर्नु त?
भेटेर नि के गर्नु भन्दा नि अब हुन्छ नि त, एउटा मुख मात्रै हेर्न पाए नि कति खुसी हुन्छ।
यस्तो हुन्छ है।
हजुर म त रातभरि, अस्ति रातभरि त म त फोटो हेर्दै बस्ने हो,
ए त्यति धेरै चाहिँ माया है श्रीमतीको।
निन्दा। हजुर।
तपाईँलाई चाहिँ त्यस्तो भयो भएन? भयो थियो।
भएको थियो मलाई पनि।
अनि किन जस्तै भनौँ न, जस्तै त्यो त 6 दिनसम्म पनि होइन श्रीमानलाई एकचोटि कल गरेर चाहिँ यस्तो चाहिँ जानकारी दिउँ, अलिकति तडपिनु भयो होला भन्ने चाहिँ लागेन? अनि
मेरो त फोनै बिग्रिएको थियो त्यही भएर।
फोनै बिग्रिएको थियो।
हजुर।
तपाईँले जस्तै हाम्रो झुट बोल्नु भएको त होइन, जस्तै कहीँ अन्त्य गएर साथीको रुममा गएको भने यस्तो झुट बोल्नु भएको थिएन, जस्तै हाम्रो दर्शकहरूले हेर्नुहुन्छ होइन, जस्तै दर्शकहरूलाई अलिकति प्रश्न पारिदिनु त।
होइन, मेरो साथी हुनुहुन्छ, साथीको त्यो साथी पनि हुनुहुन्छ, त्यो भिडियो हेरेर त त्यो मसँग त्यहाँ बस्ने आमा पनि रुनु भएको थियो।
रुनु भएको थियो।
यसरी रोएर मिडियामा गएर रहेछ भनेर त्यो आमा पनि रुनु भएको थियो। अनि त्यो आमाहरूले पनि त्यो आमाहरू सबैजना क्रिस्चियनै हो, विश्वासी नै हो। अनि अब किनकि उसलाई पनि परमेश्वरमा डोर्याउनु अनि उसले पनि सबै अब वचनहरू सबै अब सुन्दै गएपछि उसले पनि बुझ्छ सबै कुराहरू। अलिकति पढेको छैन रहेछ, अलिकति के अरे नबुझ्ने त्यस्तै रहेछ। अब सबै कुराहरू बुझ्छ। अब मण्डली लिएर आउनु, मान्छेमा गल्ती हुन्छ, त्यो गल्ती स्वीकार्ने गर्नुपर्छ, मान्छेलाई क्षमा दिनुपर्छ भनेर आमाले पनि भन्नुभएको थियो।
जस्तै श्रीमान क्रिस्चियनमा नजानु भएको भए चाहिँ तपाईँले छोडिदिनुहुन्छ श्रीमानलाई?
छोड्दैन थियो छोड्न त, तर उसले पहिलादेखि नै भनेको थियो म विश्वासी नै हुन्छु भनेर बिहे गरे हो।
ए भनेपछि उहाँ क्रिस्चियनमा जान्छु भनेर तपाईँलाई विश्वास दिलाएर बिहा गर्नुभयो।
अब हजुर
भनेपछि कुनै कुनै कुराहरू धर्म मन नमिल्दा पनि कुराहरू अलिकति तर्पिँदो रहेछ होइन?
हजुर दिइसक्यो। मैले त हिजै फोन गरेर भने अब मैले यस्तो यस्तो मैले भनेको कुराहरू अब गर्न पाउनुपर्छ, रिसाउनु भएन कहिले पनि, अब मैले भनेको जस्तो हुनुपर्छ, किनकि अब म त क्रिस्चियन हो होइन।
हजुर।
अनि मैले अब हप्तापछि अब मसँगै मण्डली जानु पर्यो, अनि मैले भनेको मान्नु पर्यो।
भन्नाले उहाँ पनि क्रिस्चियनमै जानु पऱ्यो।
हजुर
जान त गइसक्यो, म त क्रिस्चियनमा गइसक्यो।
ए भनेपछि तपाईँ श्रीमतीको लागि आफ्नो धर्म पनि छोड्नुभयो तपाईँले?
हजुर छोडिदिइसक्यो।
धेरै माया गर्नुहुन्छ श्रीमतीलाई।
हजुर
ए के के माग छ तपाईँको चाहिँ श्रीमानप्रति? तपाईँले जस्तै श्रीमानले चाहिँ के के गरिदियो भने चाहिँ श्रीमानसँग बस्नुहुन्छ, तपाईँको चाहिँ के के छ मागहरू चाहिँ?
अब त्यस्तै हो, अब अरूप्रति शङ्का नगर्ने, अब त्यही हो म त्यस्तो शङ्का नगर्ने।
मान्छेसँग पनि गर्नुहुन्छ?
अनि त्यसरी अब मेरो पछाडि कुनै अब केटीहरूलाई कल गर्नु भएन,
कल पनि केटीहरूसँग बोल्नुहुन्छ उहाँ?
अनि त्यस्तो गर्नु भएन, त्यही हो मेरो त।
तपाईँ केटीहरूसँग पनि बोल्नुहुन्छ?
केटी होइन, अस्ति एकचोटि गाउँबाट त्यो भान्जीले फोन गरेर चाहिँ काम खोज्थ्यो भनेर भने हो, त्यो केटी भनेर चाहिँ उसले शङ्का गरे हो कि।
त्यो एकचोटि होइन, त्यसले मलाई एकचोटि बिहानै पनि कल गरेको थियो, अनि उसले खास त्यसरी फोन चाहिँ गर्दो रहेछ, अनि उसले म बोल्यो कि फोनै काटिदिने त्यस्तो गर्ने। अनि अब त्यस्तै त्यस्तै अब
भनेपछि उहाँले भान्जीलाई ढाँट्नु भयो।
भान्जी नै हो, उसलाई नि थाहा छ, उसले नचिने भए पो।
उहाँले आफ्नो भान्जीलाई त त्यस्तो शङ्का त नगर्नु पर्ने त, केही
भान्जी
होइन होइन,
नभए भयो।
पनि हो, अब उसको दाईको चाहिँ साली, उसको काइँला दाईको साली रहेछ हो, अब साली भएपछि उसको पनि साली नै पऱ्यो नि त।
ए त्यसरी डबल नाता पऱ्यो। केही थियो तपाईँहरू बिच?
भान्जी भने त अनि माइजूसँग, माइजू भने फुपू भन्छ, फुपूसँग नि बोल्नु पर्थ्यो नि त, किन काटेको त त्यसो भए?
बोल्ने त भन्थ्यो, अब यसलाई बोल्न दिएपछि अनि मलाई उल्टै गाली गर्छ भनेर मैले बोल्न दिँदैन थिएँ कि।
अनि उसले चाहिँ अब किनकि मैले चाहिँ अब मैले फोन गरेर बोल्थेँ नि त, अब म बोल्छु भन्दा भन्दा उसले त्यो नम्बर एकैछिनमा डिलिट गरिदिइहाल्नु भयो क्या।
ए भनेपछि तपाईँलाई केही शङ्का त लाग्यो, त्यसपछि केही थियो र त यस्तो गऱ्यो भन्नुभयो।
हजुर नम्बर डिलिट गरिदिइहाल्नु भयो। अनि त्यसपछि मैले यसरी कल नगर्नु, मैले त अब यही चाहन्छु कि अब मान्छे भएपछि बुझ्नुपर्छ होइन।
ए मनमा शङ्का भयो।
हो।
अब उसको पनि म ढाँट्दिनँ होइन, उसको पनि दोस्रो विवाह हो, मेरो पनि दोस्रो विवाह, मेरो पनि पहिला अर्कैसँग बिहे भएको थियो। अनि म केही पनि त्यस्तो ढाँट्दिनँ। अनि अब कसरी आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउने, अब भविष्यमा के गर्ने, कसरी अघि बढ्ने त्यो पनि सोच्नुपर्छ नि त। अनि त्यही भएर अब फेरि आज अर्कोलाई फोन गर्यो, भोलि अर्कोलाई फोन गर्यो, त्यतिकै त्यतिकै गर्दाखेरि आफ्नो जिन्दगी त बिगार्नु भएन, कसरी अगाडि बढ्ने त्यो पनि सोच्नु पऱ्यो नि त।
हो, धेरै बुझ्ने श्रीमती रहेछ तपाईँले। अनि
त्यही भएर अनि मैले हिजो पनि हेरिरहेको थिएँ, अनि त्यो मेरो साथी पनि ड्युटी जानुभएको थियो बिहान, त्यो साथीको सासू पनि उसको छोरीकोमा अब रात लिन जाने भनेर जानुभएको थियो। अनि साथीको बाबु चाहिँ त्यहीँ छोडेर जानुभएको थियो। अनि मैले फोन चार्जमा राखिरहेको थियो, अनि मैले हेरेँ त्यो भिडियोहरू, अनि मैले एकदमै त्यो भिडियोहरू हेर्दै गर्दा मन सम्हाल्नै सकेन।
बिचरा नरु नरु धेरै माया गर्नुहुँदैछ तपाईँलाई श्रीमतीले।
त्यही भएर
हेर्नु त श्रीमानको धेरै याद आयो होला तपाईँलाई होइन?
याद त एकदमै आएको थियो,
बिचरा।
सबैतिर हेरेँ, अनि जुनै भिडियोमा पनि खालि रोएको मात्रै भिडियो। अनि ठिक छ, मैले के अरे केही गल्ती गरेको छैन, म साथीकोमा बसेको हो, म जानुपर्छ भनेर मैले घरबेटीलाई कल गरेँ। ऊ माथि छ कि छैन, लगेर फोन दिनु न एकचोटि भने। अनि ऊ हेर्न पनि जानुभयो, ऊ छैन, चाबी लगाएको छ भन्यो। अनि कहाँ गयो होला अब, यसरी तडपेर भौतारेर हिँडिरहेको रहेछ भनेर त्यस्तो लाग्यो। अनि उसले त्यसको त्यस्तै 1-2 घन्टापछि कल गर्नुभयो। हुन्छ अब
उहाँको नम्बर चाहिँ थिएन डाइरेक्ट तपाईँसँग?
हजुर
मोबाइलमा थिएन?
मेरो त
उसले त्यो सिम अस्ति नै भाँचेर फालिदिइसक्नु भएको थियो।
उसले ऊ हिँडेको बेलामा त म सिमै थिएन नि मसँग, म ऊ हिँडेर मात्रै निकालेँ मैले सिम त।
उहाँको सिम किन के अरे फाल्थ्यो त?
उहाँको नम्बर थियो नि तपाईँसँग, श्रीमतीको नम्बर चाहिँ
उसको नम्बर त मसँग थियो।
थियो? अनि फोन गर्दा लागेको थिएन?
मैले त दिनभरि फोन गर्थेँ, रातभरि कल गरेर बस्थेँ म त।
हेर्नु त, तपाईँ रोएको देखेर उहाँ चाहिँ सम्हालि नसकेर चाहिँ उहाँ भिडियो हेरेर आयो भन्नुभयो। हेर्नु धेरै माया गर्नुहुँदो रहेछ तपाईँलाई श्रीमतीले होइन?
मायाले त तर्पाएको होला नि त मलाई यसरी।
तपाईँले माया त लाग्छ नि श्रीमतीको
माया नलाग्यो भए म यसरी किन हिँड्थेँ त?
है?
हजुर।
कहिलेकाहीँ मनमा शङ्का आयो क्या मेरो श्रीमतीले मलाई छोडेर गएको हो कि भन्ने सोच चाहिँ आयो क्या आएन?
मलाई त विश्वास थियो उसले मलाई छोडेर जाँदैन भनेर।
त्यति धेरै विश्वास थियो तपाईँलाई।
हजुर, मलाई चाहिँ शङ्का चाहिँ थियो ऊ माइत गएर बसिरहेछ होला भनेर चाहिँ शङ्का चाहिँ लागिरहेको थियो। माइत चाहिँ छ जस्तो शङ्का लागिरहेको थियो।
अनि हेर्नु त यति धेरै माया गर्नुहुन्छ, यति धेरै विश्वास गर्नुहुन्छ, अनि सानो सानो कुरामा किन अल्झिनुहुन्छ? जस्तै यति राम्रो श्रीमती छ, अरूसँग किन बोल्नुहुन्छ होइन? अनि अब श्रीमतीलाई यति धेरै अब जस्तै सबै कुराबाट बन्देज किन गर्न खोज्नुहुन्छ? यी कुराहरू तपाईँले सुधार्नु पऱ्यो नि त होइन?
होइन, त्यस्तो नराम्रो व्यवहारले बोले पनि होइन नि त उसँग। ऊ अब ऊ पनि अर्काको बुढी हो, ऊ अब मेरै दिदीको छोराको बुढी हो, अनि काइँली दाइको साली हो, अनि ऊ त्यस्तो नराम्रो त बोलेको छैन कि।
ए होइन, जस्तै अब त्यो ठिक छ, केटीसँग बोल्ने कुराहरू भए, जस्तै अब श्रीमतीलाई घरमा एक्लै छोडेर जानुहुन्छ होइन, काममा जाँदाखेरि अब जस्तै नेट चलाउनु नदिने, यी कुराहरू चाहिँ अलिक कम गर्नुपर्छ। तपाईँले यी कुराहरू चाहिँ रोक लाउनु भएन क्या,
त्यो त मैले गर्दैन अब।
अब गर्नुहुन्न।
हजुर।
भनेपछि हेर्नु त उहाँ तपाईँ श्रीमती रोइरहनु भएको छ, फकाउनुहोस् त श्रीमतीलाई, बिचारी हेर्नु त, तपाईँ फकाउनुहोस्, यहाँ फकाउनु श्रीमतीलाई। अब कति माया गर्नुहुँदो रहेछ हाम्रो दर्शकले पनि हेर्नु पऱ्यो।
हिजोदेखि नै रोइरहेको थियो त मलाई भेट्ने बित्तिकै नै।
रुनुभयो, आउन लागेर रुनुभयो
हजुर।
आज तपाईँ हाँसिरहनु भएको छ, उहाँ रोइरहनु भएको छ, कुनै दिन उहाँ।
होइन उहाँ, होइन उहाँ नि हाँसेको होइन, उहाँको आँखाभरि आँसु छ, तपाईँले त देख्न सक्नुहुन्छ होइन। बिचरा उहाँ भित्रभित्र रोइरहनु भएको छ। यहाँ अलिकति श्रीमतीबाट रुन नसक्नु भएको होला होइन, बिचरा रोइरहनु भएको उहाँ पनि भित्रभित्र।
होइन, किन रुनु? ऊ
श्रीमतीको सबभन्दा धेरै याद चाहिँ के आयो तपाईँलाई?
जब ऊ भएन भने चाहिँ मलाई एकदम रुन मन लाग्छ, तर्पेर हिँड्न मन लाग्छ। ऊ भयो भने मलाई त केही पनि लाग्दैन।
बिचरा अनि तपाईँको आँखाभरि आँसु बाहिर आएको छ होइन, बिचरा नरुनुहोस् तपाईँ पनि। के कुराको मिस भयो बढी, सबभन्दा बढी श्रीमती नहुँदाखेरि चाहिँ?
अब त्यस्तो त अब बुढी घरमा नभएपछि कस्तो कस्तो लाग्ने। अब मलाई छोडेर गयो, म अब एक्लै हुन्छु जस्तो लाग्ने कि।
काम बनाउँदाखेरि श्रीमतीले खाना पकाएर दिनुहुन्थ्यो होला, त्यो कुराहरू याद आउँथ्यो होला होइन?
कोठामा त्यो ढोकामा आइपुग्ने बित्तिकै अब उसले कहिले हेरिरहेको हुन्थ्यो मलाई, कौसीतिर गएर हेरिरहेको हुन्थ्यो, कहिले यतातिर ढोकातिर आएर बसिरहेको हुन्थ्यो। अनि ढोकातिर जाने बित्तिकै उसको याद आइहाल्छ, झल्को आइहाल्छ मलाई।
आइहाल्थ्यो।
हजुर।
भनेपछि 6 दिनसम्म भेट्न नपाउँदाखेरि त तपाईँ त निकै तडपिनु भयो नि होइन?
तर्पिन त म निकै तर्प्यो। म अहिले दिन पनि थाहा छैन, रात पनि थाहा छैन त्यतिखेर।
त्यस्तो पनि भयो।
हजुर।
हजुरलाई चाहिँ बढी सबभन्दा बढी श्रीमानको के कुरा याद आयो तपाईँलाई चाहिँ? 6 दिनसम्म तपाईँ एक्लै बसिरहनु भएको थियो होइन, श्रीमानको त माया लाग्छ तपाईँलाई पनि होइन?
उसको पनि याद त धेरै आइरहेको थियो, अब के गर्ने होला त्यतिखेर धेरै अब बाढी पहिरोहरू पनि धेरै गइरहेको थियो नि त।
ए त होइन।
अनि घरको छेउमा पनि अब त्यस्तो पहिरो जाने सम्भावना थियो। अनि त्यहाँबाट झन् धेरै पहिरो पनि गएछ त्यहाँनिर। अहिले त त्यो घरै लैजाला जस्तो भएको छ।
ए ए बिचरा।
अनि यो अवस्थामा अब मेरो उमा कति तडपेर अब बसिरह होला जस्तो चाहिँ लागिरहेको थियो। अनि मैले चाहिँ त्यस्तो अरूसँग बोल्ने, म त्यस्तो अरूसँग बिहे गर्छु त त्यस्तो कतै पनि त्यस्तो लागेको थिएन।
हजुरको पहिलाको श्रीमानसँग चाहिँ डिभोर्स भइसक्यो?
हजुर।
उहाँसँग चाहिँ के भएर छुट्यो हजुरको?
उहाँसँग त अब यस्तै हो, अब ऊ पनि त्यस्तै हो, अब बाहिर बाहिर कल गर्ने ऊ चाहिँ अब।
केटीहरूसँग लाग्ने।
हजुर, पहिलाको श्रीमान चाहिँ आर्मी हो।
ए पहिला श्रीमान आर्मी भन्थ्यो हजुरले।
हजुर।
कति भयो उहाँसँग छुटेर तपाईँले अरू दोस्रो विवाह गर्नुभएको चाहिँ?
मैले उसँग छुटेको त भइसक्यो 3-4 वर्षै भइसक्यो। अनि उहाँसँग बिहे गरेको चाहिँ धेरै भएको छैन, भर्खर 6 महिना 5-6 महिना भयो।
ए भर्खर 5-6 महिना है।
म पनि अब यस्तै पहिला त यस्तै अब बिगमारतिर त्यसरी काम गरिरहेको थियो। अनि त्यसो गर्दा गर्दै अनि मेरो अब बाबाले उताबाट नागरिकताहरू अब के अरे पासपोर्टहरू सबै बनाइदिनु भयो। अनि बनाइदिइसकेपछि अनि म बाहिर जाने प्रोसेसमा थियो। अनि अब त्यो त त्यो प्रोसेस गर्दा गर्दै अनि भिसा पनि छिटो लागेन। मैले 3 ठाउँको लागि एप्लाई गराएको थियो। अब मेन पावरबाट त्यत्तिकै अब दलालहरूले पैसा पनि खाइदियो।
हजुर,
अनि मैले त्यति गर्दा अब उसँग काम गरेर उयोसँग अब मैले यस्तै ज्यामी काम नै गरेँ 1 महिना जति उसँग।
उहाँसँगै काम गर्नुभयो, त्यहीँबाट चिनजान भयो तपाईँको?
हजुर। चिनजान भयो, परिचय भयो। अब ऊ पनि त्यस्तै त्यस्तै अब उसले पनि दुःखहरू भोग्नु भयो। त्यस्तै त्यस्तै भएर अब बिहे गऱ्यो हामीले।
पहिलाको श्रीमानबाट बच्चाहरू पनि छ?
छ,
के कतिवटा छ बच्चा?
एउटा मात्रै छ बाबु।
बाबु छ। बाबु चाहिँ कहाँ हुनुहुन्छ?
केही समय त उसलाई म यहीँनिर काठमाडौँमै मैसँग राखेको थियो, यतै पढाएर यतै राखेको। त्यसपछि म बाहिर जान्छु भनेर चाहिँ म विदेश जाने भनेर चाहिँ मैले मम्मीसँग उता लगेर राखेको थियो।
हजुर।
अनि मम्मीसँग लगेर राखेपछि पछि अनि उसको बाबाले लिएर गइसक्यो।
बाबाले लानु बिर्स्यो।
हजुर।
बच्चाको माया लाग्छ होला नि तपाईँलाई होइन?
अब आफ्नो बच्चाको माया त किन नलाग्नु, लागिहाल्छ नि।
कति भयो भेट्नु भयो होला बच्चालाई?
अब अहिले त छैन भेटेको, अब अहिले त त्यस्तो,
कति भयो नभेट्नु भएको त्यहाँ?
अहिले त भइसक्यो धेरै।
ए, भेट्न मन लाग्दैन?
अब भेट्न मन त लाग्छ, अब के गर्नु, अब त भेट्न दिँदैन।
ए, भेट्नै दिनुहुन्न उहाँले?
हजुर,
तपाईँको पहिला श्रीमानले चाहिँ अर्को विवाह गर्नुभयो कि गर्नु भएन?
गरिसक्नु भइसक्यो।
गरिसक्नु भयो।
हजुर,
हेर्नु त अब बच्चाको मायालाई चाहिँ बच्चालाई भेट्न पनि पाउनुहुन्न, त्यति बेला निकै पीडा हुन्छ होला है तपाईँलाई?
एकदमै पीडा त हुन्छ, अब भिडियोहरू हेर्ने धेरै याद आउँछ।
बच्चाको भिडियो हेरिरहनुहुन्छ।
हजुर,
ठिकै छ, तपाईँको केहीसँग बितेको कुराहरू भयो, यो कुरामा धेरै नजाउँ होइन। जस्तै अब उहाँसँग चाहिँ अब सम्बन्ध कसरी अगाडि बढाउनुहुन्छ तपाईँ होइन? जस्तै तपाईँ ल भन्नुभयो, जस्तै अब उहाँले कोही केटीहरूसँग बोल्नुहुन्छ त मलाई अलिकति धेरै टर्चर गर्नुहुन्छ भन्ने कुराहरू गर्नुभयो होइन। जस्तै अब भोलिको दिनमा पनि उहाँले यस्तै गर्नुभयो भने उहाँसँग बस्ने सम्भावना कतिको छ, तपाईँले चाहिँ के सोच्नु भएको छ?
म त यही चाहन्छु कि म त यही भन्छु उसलाई, अब कोही केटीसँग अनि उसको अब पहिलाको वाइफसँग पनि उसले कन्ट्याक्ट नहोस्, कन्ट्याक्ट नगरोस्। अनि त्यसरी वाइफसँग कन्ट्याक्ट गरेर अनि फेरि अब उसको नभए अब त्यो कुराहरू सुनेर मलाई टर्चर नदियोस्, त्यही हो। अब मलाई चाहिँ यस्तो चित्त दुख्थ्यो कि अब म त यही अब भन्छु, नढाँटिकन भन्छु सर। अब केही अब कुनै कुरामा त अब पहिला पनि त्यस्तो म बिहे गरेको मान्छे कुनै कुरामा त धेरै चित्त दुख्ने कुराहरू पनि हुन्छ। अनि अब वचनहरू लगाउनु, अब वचनहरू चित्त दुख्ने अब कुराहरू गर्नुहुन्छ कोही बेला, अनि रोएर बस्यो अनि पहिलाको केटाहरूको याद आयो अनि रोएको, त्यसो भन्दाखेरि झनै धेरै नराम्रो लाग्छ।
ए
अनि त्यही भएर अब त्यस्तो केही पनि नभन्नु, हाम्रो जिन्दगीलाई अब अगाडि बढाउ, कसरी अगाडि बढाउने।
तपाईँको पहिला श्रीमतीसँग कुरा हुन्छ र अहिले?
हुँदैन।
डिभोर्स भइसक्यो उहाँसँग?
डिभोर्स त बिहे दर्ता पनि छैन, त्यस्तो डिभोर्स सिभोर्स गर्नुपर्ने केही छैन। ऊ आफ्नै सुरमा गइसक्यो, म आफ्नै सुरमा हो।
उहाँले विवाह गरिसक्नुभयो।
हजुर, गरिसक्यो।
अब हेर्नु त श्रीमतीले नि त तपाईँलाई माया त गर्नुहुन्छ होइन? अब
उसले त माया त गरेछ, उसले पनि गर्छ, मलाई विश्वास छ ऊ कहीँ गएको छैन भनेर, त्यही भएर त म खोज्दै हिँडेको त।
त्यही त उहाँले भन्नुभयो नि त कहिलेकाहीँ रोयो भने कसो केटा यादमा सम्झेर रोइस् भन्नुहुन्छ अरे। त्यो कुरा सुन्दाखेरि श्रीमतीलाई त मन दुख्छ नि त, यो कुरा तपाईँले गर्नु भएन नि त।
मैले जति सम्झाए पनि मान्दैन त ऊ।
किन?
अब मेरो अगाडि न।